पाद रजोभिषेकम। हाम्रो भाग्य, भावीले लेखेको भाग्य कस्तो हुन्छ अरे त यहाँ निधारमा भन्दा उल्टो लेखिदिया हुन्छ अरे, उल्टो। दैव मात्रै बुझ्ने, हामी नबुझ्ने। अनि त्यो उल्टो लेखेको कुरालाई सुल्ट्याउन हामीले के गर्नु पर्यो? भगवानको विग्रहमा गएर, महापुरुष सन्त महात्माहरूको चरणमा गएर यो निधारलाई ठोक्नु पर्यो। किनभने हाम्रो निधार पनि स्टाम्प जस्तै हो। स्टाम्प थाहा छ नि यहाँहरूलाई? स्टाम्पमा पनि उल्टै लेख्या हुन्छ, हाम्रो निधारमा पनि उल्टै लेख्या हुन्छ। जब स्टाम्प पेपरमा ठोकिन्छ तब त्यो सुल्टो बन्दछ। ठिक त्यस्तै प्रकार हाम्रो जीवनको यो लेखेको तत्त्वलाई पनि जब ठुला बडा भगवानका ती चित्रपटमा गएर जबसम्म हाम्रो शिर ठोकिँदैन तबसम्म मुक्तिको द्वार खुल्दैन, सौभाग्यको द्वार खुल्दैन। आज बादलहरू पानी बनेर तल गए त समय आइपुग्यो, 12 बजीको समय। सारा कंसका सेनाहरू मायावी निन्द्रामा व्याकुल भए। जो व्यक्ति निन्द्रामा व्याकुल रहन्छ, ज्यादा आलसी हुन्छ, प्रमादी हुन्छ, उसको लागि भगवानको दर्शन प्राप्ति हुँदैन। बिना कारण प्रमाद गर्दछ, ज्यादा आलसी हुन्छ, निदाउँछ भने, अल्छै हुन्छ भने त उसँग भाग्यको कुनै पनि भरोसा हुँदैन। आज बाहिरभरि छन् भरिभण्ड सेनाहरू, तर निदाएका छन् मस्त, भगवान भित्र प्रकट हुनुभयो। यिनीहरूले चाल पाएनन्, दैव आएर गएको पनि चाल पाएनन्। त्यसै कारण ब्रह्म मुहूर्त या निन्द्रा सा पुण्यक्षय कारिणी, बिना कारण बिहानभरि सुत्नु हुँदैन, धेरै बेर सुत्नु हुँदैन। प्रमादो वै मृत्यु हो, प्रमाद हुनु भनेको मृत्यु सर हो। जो व्यक्ति अल्छ्याइ गर्दछ, खालि अल्छी मात्रै गर्छ, सधैँ मिठो भनी खोज्ने गुण पाइन्छ अल्छीमा, बिचरा स्वादले गर्दा माछो अल्झिन्छ बल्छीमा। हेर्नु त कविको भनाइ कति मिठो छ। अल्छी व्यक्तिले के खोज्छ अरे? खालि मिठो, आबोची गर्दैन, गर्नु भनिकन पटक्कै छैन, खालि मिठो मात्रै खोज्ने, चट्ट खोज्ने, मिठो। त्यही मिठोले गर्दा माछो अल्झेको त हो नि बल्छी। त त्यस्तै गति हुन्छ व्यक्तिको। त्यसै कारण जो व्यक्ति प्रमाद गर्दछ त उसँग दैवको दृष्टि पर्दैन। सेनाहरू अल्झिए मायामा, निन्द्रामा, त भगवान भित्र प्रकट हुनुभयो। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुर्धायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। पीताम्बर रूप धारण गरेर भगवान चतुर्भुज रूप धारण गरेर प्रकट हुनुभयो। देवकी माताले भन्नुभयो, अरे बाप रे बाप, यो त कस्तो अजङ्गको रूप प्रकट गर्नुभयो प्रभु। हजुरले मलाई उस दिन निन्द्रामा सपनामा भन्नुभएको थियो होइन, बालक बनेर आउने, आज यो बृहत रूप धारण गरेर आउनुभयो। हातमा के घुमिराखेको छ, टलटल ज्योतिर्मय छ, कोठै उज्यालो भयो, बाहिर ती क्षणहरूबाट प्वालहरूबाट उज्यालो छिरे। कंसका व्यक्तिहरू बाहिर छन्, आठौँ गर्भ पैदा हुनासाथ महाराज कंसलाई खबर गरौँला भनेर बसेका। आज त हाम्रो पनि ज्यान खतरामा हुने भयो। प्रभु लौ न, यो कुन रूप धारण गरेर आउनुभयो? यदि मलाई आमा बनाउने हो भने त म आमा जस्तै हुनु पर्यो, हजुर छोरो जस्तै हुनु पर्यो। शुद्धोसी बुद्धोसी गुणत्रयोसी संसार मायाम परितापनोसी। आमामा त त्यो गुण हुनुपर्छ, शुद्धोसी बुद्धोसी, सन्तानहरूलाई शिक्षा दिन सक्ने, दीक्षा दिन सक्ने, त्राण गराउन सक्ने, त्यस्तो आमा मलाई बनाइदिनुहोस्। अनि हजुर पनि त्यस्तो वात्सल्यमय पुत्र बन्नुहोस्। मैले त हजुरलाई कसरी माया गर्ने, कसरी स्नेह गर्ने? यत्रो विशाल रूप छ, चार हात छन्, गदा पद्म छ हातमा, अनि कता कहाँबाट कसरी काखमा राख्ने, कसरी स्नेह गर्ने? मलाई त यो कुनै पनि प्रकारको स्नेह भएको छैन, ममता लागेको छैन। आमा त मर्यादाको खानीको नाम आमा हो, ममा मर्यादा पनि आएन, माया पनि आएन। प्रभु यदि हजुर कृपा गर्नुहुन्छ भने मलाई आमा बनाइदिनुहोस्, ताकि म पुत्र स्नेहमा बाँधिन सकौँ। पित्रो सम्पश्यतो सद्यो बभुव प्राकृत शिशु। त प्राकृत शिशु भनेर भगवान तुरुन्तै प्रकट हुनुभयो।
त त्यसदेखि पछाडि आमाले त देवकी माताले आमाको भाव पैदा गर्न थाल्नुभयो, काखमा राखेर गर्न थाल्नुभयो, हल्लाउन थाल्नुभयो। आमाहरूका विभिन्न औषधि छन् नि, बालकलाई सन्तानलाई फकाउने औषधि, यो कसैसँग पनि छैन आमादेखि बाहेक। त त्यस्तो माया जागृत भयो तुरुन्त, त्यो स्नेहभित्रबाट गडगडाएर निस्क्यो, काखमा हल्लाउन थाल्नुभयो। सानो बालक बनेर भगवान जस्तो नरलीलामा सन्तान मान्छेका बालक हुन्छन् त्यस्तै सानो बालक बनेर आउनुभयो। त नभन्दै ढाकी प्रदान भयो। त त्यही एउटा सानो ढाकी पात्रमा वसुदेवजीले सानो बालकलाई राखेर निस्किनुभयो। सपनामा भनेअनुसार हातमा लागेका हतकडी खोलिए, ढोका खुल्ला भयो, बाहिर निस्किनुभयो। सम्पूर्ण तारागण चन्द्रमाहरू भगवान कृष्णको दर्शन गरेर रमिरहेका छन्। यमुनाजीको बहुत ठुलो गाड आइरहेको छ, बाढ। ती बाढलाई पनि शान्त गराउन भगवान आफ्नो चरण स्पर्श गराउनुहुन्छ। त्यस पछाडि पारी नन्दगाउँ जानुभयो वसुदेवजी। विशाल बाढी आएको त्यो यमुनाजीलाई पार गरेर आज नन्द भवनमा योगमाया रूपी परम जगत जननी आमा प्रकट भइसक्नु भएको थियो। त्यो ठाउँमा भगवान कृष्णलाई विराजमान गराएर योगमायालाई फेरि त्यही ढाकीमा लिएर आउनुभयो। जब जीवनमा कृष्ण प्राप्ति हुन्छ तब व्यक्तिको बन्धन आफै खुल्छ। आज वसुदेवका बन्धन खुले त जबसम्म ईश्वर प्राप्ति हुँदैन तबसम्म त्यो व्यक्ति बन्धनमा रहन्छ। जबसम्म ईश्वर प्राप्ति हुन्छ त त्यसदेखि उता उसको जीवन नै अर्कै हुन्छ। आज वसुदेवको जीवन बदलियो त उसै गरी आउनुभयो, बन्धन उसै गरी जे कारागारभित्र प्रवेश गर्नुभयो त भित्र राख्नुभयो। त काखमा राखेपछि ती सानी कन्या रहेछिन्, जोड जोडसँग रुन थालिन् च्या च्या गरेर। त्यतिखेर बाहिर लडेका सैनिकहरूले चाल पाए, आठौँ गर्भ पैदा भयो, आठौँ गर्भ पैदा भयो भनेर कंसलाई बताउन गए। कंस हातमा खड्ग लिएर दारा किट्दै फटाफट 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 आयो। काखमा खेलिरहेकी कन्यालाई च्याप्प पक्रेर तान्न खोज्यो। देवकी माताले रोक्नुभयो, दाजु अहिलेसम्म हेर सातौँ गर्भसम्म सबै हजुरले मारेर सखा पार्नुभयो, अब यो अन्तिम गर्भ मेरो आठौँ गर्भ, तीमाथि कन्या, यी छोरीले के गर्न सक्छिन् त्यस्तो? अरूसँग विद्रोह गर्ने तत्त्व छोरीमा कहिले पनि हुँदैन। छोरी त आमा हुन्, आमामा संहार कहिले पनि हुँदैन, संरक्षण मात्रै हुन्छ। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति, माता कहिले कुमाता हुन्न, छोडिदिनुहोस् यी कन्यालाई। रोइन् देवकी, तर कंस किन टेर्थे? जबरजस्ती तान्छ अनि ती कलिला पाउलाई च्याप्प पक्रेर घुमाएर भित्तामा बजार्ने चेष्टा गर्छ। त्यही बेलामा योग माया भगवती आकाशमा जानुभयो, चतुर्भुज रूप धारण गर्नुभयो र भन्नुहुन्छ, पापी कंस, तैँले मलाई के मार्न सक्छस्? तँलाई मार्ने त कतै जन्मिसकेका छ यात्रा। त योग माया कारागारबाट उत्तर दिशातिर लाग्नुभयो, हिमवत क्षेत्रतिर। हिमवत क्षेत्र भनेको थाहा छ भक्तजन? हिमवत क्षेत्र भनेको हाम्रो नेपालको क्षेत्र हो है। हिमवत क्षेत्र जहाँ हिमाल छन्, त त्यो क्षेत्रमा लाग्नुभयो। अनि विन्ध्याचल नाम गरेको पर्वतमा गएर विराजमान हुनुभयो। विन्ध्याचल पर्वतमा बस्ने योगमाया भएकाले गर्दा उनैको नाम कलियुगमा विन्ध्यवासिनी बन्न गयो। श्री विन्ध्यवासिनी माताको पोखरादेखि मासतिर विन्ध्यवासिनी।
जय।
त तिनै योगमाया हुन्, विन्ध्याचल पर्वतमा आएर विराजमान भइन्। त यस्ता प्रकारले कंसले यस्तो दुस्साहस गर्यो। अब कंस बाहिर निस्क्यो। सुखदेवजी स्वामी बताउनुहुन्छ, भगवान कृष्णको यसरी प्रकट भइसकेपछि त्यो त रातको कुरा थियो 12 बजीको। अब बिहान भयो भोलिपल्ट नन्द घरमा त बहुत उत्सव लाग्यो। धेरै समय पछाडि जन्मिएको सन्तान एउटा बालक तीमाथि। नन्द बाबा सेतै दारी फुलिसकेका भइसक्नु भएको थियो, मुखमा दाँत झरिसकेका थिए, गाईबस्तु धेरै पालेका, नौनी मक्खन प्रशस्त भएको। आज गोपकुमारीहरू गोपीहरू तल्लो घर माथिल्लो घर वल्लो घर पल्लोका गोपकुमारीहरू सब भेला भए, बधाई दिन आए नन्द बाबालाई। बाबाजी बधाई छ, बाबाजी बधाई छ भन्दै आए। कोही कोही दौडिँदै गए, नन्द बाबा के लाला भयो रे।
नन्द बाबाको छोरा भयो भने भन्ने कुदै कोही आज कृष्णको दर्शनको निमित्त सबैजना जुटे नन्द भवनमा। नन्द बाबा खुसी हुनुहुन्छ, धेरैलाई धेरै थोक दिनुभयो, कसैलाई हात्ती दिनुभयो, कसैलाई घोडा दिनुभयो, कसैलाई गौमाता दिनुभयो, धेरैलाई नौनी दिनुभयो, माखन दिनुभयो, लत्ता कपडा दिनुभयो, वस्त्र दिनुभयो। सबै प्रसन्न छन् आनन्दसँगले। मर्त्यका प्राणी र स्वर्गका प्राणी देवताहरू सबै झुमेर जमघट भएर भगवान कृष्णको दर्शन गरेका छन्। त भक्तजन, हामी पनि आजको यो महत्त्वपूर्ण पवित्र समयमा आउनुहोस्, सबै मिलेर भगवान कृष्णको दर्शन गरौँ। सबैजना नउठिकन, किनभने यहाँहरू अगाडि उठिदिनु भयो भने पछाडि बस्ने श्रोताले दर्शन गर्न पाउनुहुन्न। त्यसै कारण बसी बसी नै भगवान कृष्णको दर्शन गर्नुहोला। र भगवान कृष्णलाई यहाँ प्रकट गराइसकेपछि वसुदेवजी बाबा भगवानलाई बोकेर काखमा बस्नुहुनेछ। त्यही बेलामा यहाँहरू आएर दर्शन गर्न सक्नुहुनेछ पालै पालो। र त्यसदेखि पछाडि नन्द भवनतिर हामी लिएर जान्छौँ यहाँहरूलाई।